नमस्ते सबैजनालाई, स्टोरी अफ सिक्लेस युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सिक्लेसमा अब मानो रोपेर मुरी फलाउने दिन आइसकेको छ। असारको तयारी हुँदैछ, मकै खन्ने कामहरू लगायत थुप्रै कामहरूको चटाहरू आइसकेको छ। आज भने म धान खेततिर तपाईँको बिउ, धानको बिउ अथवा बेड राख्नको निम्ति म जाँदैछु र बाँझो पल्टाउनको निम्ति जाँदैछु, हेर्नु होला है त। यहाँबाट तल देखेको सर्लक्कै सबै धान खेत हो। फाइनल्ली अब म चाहिँ खेतमा आइपुग्न लागेको छु। बाँझो मार्ने काम सुरु भइरहेको छ। बाँझो मारिरहेको छ। बुवाई पक्रिरहेको छ। यो अब धान काटेरै तपाईँको तयार भइरहेको छ। चाहिँ अब लगभग खेततिर आइपुग्यो। यहाँनिर खडेरी लाएर हेर्नुहोस्, एकदम खडेरी लगाएको छ। यहाँबाट सट्ट लाएर, ओए my God, ल यो चाहिँ हाम्रो खाजा बनाएर खाने डेरा। भरे हामी यहाँ खाजा पकाएर खान्छौँ। यहीँनिर हो हाम्रो के भन्छ खेतको चुलो, किचन। खेतको किचन यही हो भने तपाईँको खेत चाहिँ यता। यहाँ ठुलो ढुङ्गो छ होइन, ठुलो ढुङ्गो छ। ठुलो ढुङ्गोको तल सबै घरको खेत हो। यहाँ सबै मलहरूले राखेको छ। सबै चाहिँ हाम्रो खेत हो। हेर्दै जानु पर्यो। पकालो खाए मेरो त घर न तेरे झाप जुप लामे त घर न। उहाँको त सकिसक्नु भयो बाँझो मारेर। अब मेरो चाहिँ बल्ल स्टार्ट हुन्छ है। यो चाहिँ असारको लागि हो। अब मल कलेक्सन हुँदैछ, यहाँनिर मल जम्मा हुँदैछ। मल जम्मा गरेर चाहिँ तपाईँको यो खेतमा हाल्छौँ। त्यसपछि बाँझो पल्टाउँछौँ हामी, बाँझो उल्टाउँछौँ। हलो लिन आउँदैछ गोरु जोत्नलाई। हलो यहाँ राखेका थियौँ हामीले। हलो र जुवा लिएर ट्याक्क लगाएर अब खेत जोत्ने हो, खेत। ओहो, कुना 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 है। अब बाँझो उल्टाउनलाई यहाँ मल सबै रेडी छ। यो मलहरू छर्काएर हामी अब यहाँ चाहिँ बाँझो मार्छौँ है। लागि यहाँ म गोठमा आएको छु है। पहिला चिया पकाउँछु अनि त्यहाँबाट ढिँडो पकाएर खाने हो। आज यहाँ चाहिँ हाम्रो सामान राख्ने ठाउँ हो। यहाँ तल खेतमा आउँदाखेरि हाम्रो यहाँ जुन खाने सबै चिजहरू यहाँ राख्छौँ। चामलदेखि लिएर चियापत्ती, चिनी लगायत सबै यहाँ राख्छौँ। उदान हो हाम्रो। चिया पकाउँदैछु अहिले मैले। डाबिलो। मैले यहाँ ढिँडो पकाउन लागेको छु है। अब चाहिँ पिठो हो। चाहिँ म बाँझो खन्न जाँदैछु हैन, धान खेतको जुन हलोले जोत्दाखेरि त्यो कुना काप्चा छेउ कुनाको चाहिँ नभेटाएको जुन बाँझोलाई चाहिँ टक्क लाएर यो गैँचीले चाहिँ झ्याम झ्याम खन्ने विचार छ मेरो। त्यही भएर गैँची बोकेर आउँदैछु। यहाँ खेतमा मौरी आयो है, यहाँ खेतमा मौरी आएर बसेको छ, हेर्नुहोस् है। म त लुहाएर त तान्छु नखम्दै भित्र जम्मा त्यही यस्तो हुन्छ क्या। म त यहाँ रानीभित्र छ ल। मैले खेतबाट ल्याएको चाहिँ मौरी यहाँनिर अहिले आधुनिक घारमा राखिसकेको छ। हेरौँ यो बस्छ कि बस्दैन है त, ट्राई त गरियो होइन। अब यो यहाँनिर चाहिँ अब यसले चाहिँ यो घार मन पराउँछ कि पराउँदैन हेर्न बाँकी छ। यो मेरो पहिलो प्र्याक्टिस हो, मलाई यसको विषयमा खासै ज्ञान त छैन, तैपनि यसो एक चरण गरिलिउँ न भन्ने हिसाबले मैले यसरी मौरी ल्याएर चाहिँ यहाँनिर आधुनिक घारमा छिराइसकेको छु।